म बिजुली निकाल्छु भन्छु, अब कसैले रोक्न सक्छ त? है, त्यो नहुने काम त होइन नि त। तर फेरि मैले मेयर भएर चाहिँ म चाहिँ फेरि जङ्गल फाँड्छु है, बालुवा गिटी के अरे चाहिँ बेचेर चाहिँ भलबाडी चलाउँछु भन्यो भने चाहिँ फेरि रोकामा परिन्छ है। विरोधीहरू कराइरहेको छ, खुट्टा तान्नु भन्नु, खुट्टाले हिँड्ने मान्छे भए पनि पखेटाले उड्ने मान्छे के तान्छ रे, यसो हेरी पठाउँछ माथिबाट चिल्ले जस्तो हगीमा।
फेसबुकमा कति सर गर्दा एक दुईजना रिप्लाई गर्नु
फेरि अरूले नराम्रो गरेको, मेरो बारेमा नराम्रो बोलेको म हेर्दै हेर्दिनँ, किनभने त्योसँग जुत्नु छैन नि म त है।
आफ्नो काम गर्नु।
म त विरोधीलाई त एकदम रिसाओस् भन्छु मसँग क्या, ऊ रिसाउँदै बसिरहेको छ, म कहाँ पुगिसक्छु।
धन्यवाद पनि दिनु।
बडा पीडितले मलाई बोलाइराख्नै पर्दैन, तपाईँको पीडा बुझ्नलाई त म आउँछु नि, किनभने म चाहिँ नि तपाईँको नगर प्रमुख हो, मलाई थाहा छ। तर दुई चारजना भिजालान्तेहरू आएर है त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ पत्राचार गरेर को को मान्छे बोलाएर चाहिँ छानबिन सुरु गरिराखेको छु। ए फल्ना मुर्दाबाद डाङ डाङ र डुङडुङ, यो पनि हो तरिका। मैले कुनै राजनैतिक दललाई दोषेँ?
फेरि हजुर, जनतालाई चाहिँ उछालियो।
सुन्नु सुन्नु, मैले कुनै राजनैतिक दललाई दोषेँ आजको दिनसम्म?
हजुर।
कुनै प्रमाण छ? छैन। तर हर्क साम्पाङसँग फेरि टक्कर लिन खोज्यो भने नि व्यक्ति मात्रै होइन दलै सिद्धिन्छ नेपालमा। यो कुरा विचार गर्नुहोस्। अब म बिजुली निकाल्छु भन्छु, अब कसैले रोक्न सक्छ त? है, त्यो नहुने काम त होइन नि त। तर फेरि मैले मेयर भएर चाहिँ म चाहिँ फेरि जङ्गल फाँड्छु है, बालुवा गिटी के अरे चाहिँ बेचेर चाहिँ भलबाडी चलाउँछु भन्यो भने चाहिँ फेरि रोकामा परिन्छ है, परिन्छ है।
रुख काटेर घर बनाउँछु भन्यो भने
त्यो चाहिँ त्यसमा चाहिँ फेरि रोकामा परिन्छ। तर म बनाउँछु, बिगार्दिनँ है, कुरा बुझ्नुभयो नि, म बिगार्दिनँ, बनाउँछु, सबैलाई रोजगारी दिन्छु भन्दाखेरि मलाई किन रोक्ने, कसले रोक्ने है? जनताभन्दा ठुलो मान्छे ठुलो कोही पनि हुँदैन लोकतन्त्रमा है। ल यो गर कसैले चाहिँ रोक्न खोजोस् त।
मेयर साहब,
धराने जनताले मैले एक स्टेटस ल्यायो भने यहाँनिर तपाईँको 3 लाखजना मान्छे आइपुग्छ। धराने मात्रै होइन, बाहिरको नै आउँछ है, धराने मात्रै होइन है।
पावरफुल छ,
फेरि त्यो हो, त्यसले गर्दाखेरि हुने कुरा रोकिँदैन, म नहुने कुरा गर्दिनँ होइन।
फेसबुक पावरफुल छ।
म नहुने कुरा कहिल्यै गरिनँ पनि मैले जीवनमा, त्यो नराम्रो मैले सोचेर हिँडेको पनि छुइनँ। मैले जे सोचिरहेको छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु। मेरो जीवनमा एकरूपता छ, सोचाइ, बोली र व्यवहार। अनि त्यसले गर्दाखेरि होला हानाहानी गर्छ, विरोधीहरू कराइरहेको छ, खुट्टा तान्नु भन्नु, खुट्टाले हिँड्ने मान्छे भए पनि पखेटाले उड्ने मान्छे के तान्छ रे, यसो हेरी पठाउँछ माथिबाट चिल्ले जस्तो हगीमा मात्रै दिन्छ, नाकमा हगी मात्रै दिन्छ चिल्ले जस्तो
फेसबुकमा कति सर मेसेज कति आउँछ मेसेज? फेसबुकमा कतिको मेसेज आउँछ?
मेयर साहब जस्तो
है। हजुर
फेसबुकमा कतिको मेसेज आउँछ? नराम्रो कमेन्टहरू त हेर्नुहुन्छ कि त्यो चाहिँ
हेर्दिनँ, नराम्रो हेर्दिनँ म जहिले।
राम्रो
अब 10वटा कमेन्ट्स आयो भने एकजना दुईजनाले फुट्टा फाट्टा होइन अलिकति आलोचना गरे जस्तो हुन्छ, 8-9 जनाले राम्रो भने हुन्छ।
हामी पनि हेर्छौँ, तपाईँ रिप्लाई गर्दा एक दुईजना मात्रै रिप्लाई गर्नु
फेरि अरूले नराम्रो गरेको, मेरो बारेमा नराम्रो बोलेको म हेर्दै हेर्दिनँ, किनभने त्योसँग जुत्नु छैन नि म त है।
आफ्नो काम गर्नु।
म त विरोधीलाई त एकदम रिसाओस् भन्छु मसँग क्या, ऊ रिसाउँदै बसिरहेको छ, म कहाँ पुगिसक्छु।
धन्यवाद पनि दिनु पनि बडा धन्यवादै दिनुभएको छ।
ए हो, मलाई मेरो विरुद्धमा मुर्दाबाद मुर्दाबाद गुरुक गुरुक गर्नुभयो होइन। पीडितको पक्षमा त म छँदै नै छु, सधैँ नै थिएँ, अझै पनि रहन्छु। उहाँले म चाहिँ फेरि कस्तो भने समस्या खोज्दै हिँड्ने मान्छे पनि हो क्या है। यो खानेपानीको लागि उहाँहरूले मलाई बोलाउनु भयो है, तपाईँकोमा के छ यो अवस्था भन्दै सोध्दै गएको हो पहिला म, अनि मलाई थाहा भयो यहाँ है कति खानेपानीको दुःख छ। बडा पीडितले मलाई बोलाइराख्नै पर्दैन, तपाईँको पीडा बुझ्नलाई त म आउँछु नि, किनभने म चाहिँ नि तपाईँको नगर प्रमुख हो, मलाई थाहा छ। तर दुई चारजना भिजालान्तेहरू आएर है त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ पत्राचार गरेर को को मान्छे बोलाएर चाहिँ छानबिन सुरु गरिराखेको छु। ए फल्ना मुर्दाबाद डाङ डाङ र डुङडुङ, यो पनि हो तरिका है, काम गर्न दिनु परेन।
अब
एउटा प्रश्न सोध्छ, प्रश्नको उत्तर दिनु पाएको चाहिँ छैन, फेरि अर्को प्रश्न सोध्छ, फेरि त्यो पनि फेरि अर्को प्रश्न सोध्छ, गर्न खोजेको के हो? त्यसले गर्दाखेरि जुन अराजक तरिकाले उहाँहरू नियोजित तरिकाले होइन त्यही गर्छु, यसलाई बिगार्नुपर्छ, यो के अरे छानबिनलाई बिथोल्नुपर्छ अनि पीडितहरूलाई पीडितै बनाइराख्नुपर्छ भनेर चाहिँ तपाईँको उहाँहरू सुरेर आउनु भएको थियो है।
उहाँ न्याय माग्न आउनुभएको होइन, के उयो गर्नु काम बिगार्न आउनुभएको?
उहाँहरू बिगार्न आउनु भएको नि, अब को रहेछ भन्ने कुराहरू पनि अब बिस्तारै बिस्तारै थाहा हुँदै जान्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यस्तो तरिका त्यो खालकोमा लाग्नु हुँदैन। सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, धराने पीडित जनताको पक्षमा म छु।
मैले पीडा बुझिनँ भने कसले बुझ्छ है?
मेयर साहब, जस्तै अब एउटा चाहिँ कस्तो भने त्यो घटना पछाडि चाहिँ तपाईँको जुन यो अभियान छ होइन, यो अभियानमा सहभागी हुने घर छ भन्ने खालको आज तपाईँले हामीले पनि देख्यौँ, यति धेरै तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो अब भावनात्मक रूपमा भन्नुपर्दा चाहिँ?
अभियान घट्छ किन घट्नु पर्ने, म त यही बुझ्दिनँ क्या है।
भन्ने त्यही थियो।
होइन, त्यो हुँदैन। किनभने हर्क साम्पाङ भनेको कस्तो भने नि, यो प्रोजेक्ट भनेको हर्क साम्पाङ भनेको एउटा व्यक्ति मान्छे, त्यो एउटा व्यक्तिको पर्सनल नाफा, उसको स्वार्थको लागि होइन। यो पानी कसले खान्छ? हर्क साम्पाङले मात्रै खान्छ? म पनि खान्छु खान त, तर यो पानी त सम्पूर्ण धरानवासीले खाने हो है। मैले राम्रो काम, अब त्यो खालको जुन आकलन गर्नुभयो नि, त्यो आकलन गर्ने मान्छे के को नियतले आएको रहेछ त भन्ने कुरा त त्यही प्रश्न भयो त है। हर्क साम्पाङले ए धरानलाई चिनाइदियो, पोहोर परार तपाईँको एउटा कुरा उ गर्न गएको, धरान भनेको कहाँ हो भनेर सोध्छ मन्त्रीले मलाई। त्यस्तो ठाउँलाई मैले विश्व सामु चिनाइदिएँ होइन, हो कि भन्नु न है। त्यति धरानको चाहिँ नि चर्चा, एउटा सुप्रचार है, एउटा चाहिँ नि तपाईँको चाहिँ प्रशंसा भइरहँदा उहाँहरूको चाहिँ तपाईँको मनमा ढ्याङ्ग्रो है, अब यो मान्छे त लगाउन नसक्ने भइयो, कसरी खुट्टा। मैले भने खुट्टा मेरो छैन, पखेटाले उड्ने मान्छे हो, तान्नु सक्नुहुन्न। अर्को कुरा तपाईँले भन्नुभयो अब यो अभियानमा मान्छे घट्छ, भन्नुको मतलब उहाँहरूको नियतै त्यो छ त, अभियान केरेलाई चाहिँ मान्छे घटाइदिने भन्ने।
बिट खोज्ने।
अब यो अभियानमा मान्छे घटेर पानी तपाईँको चाहिँ तल पुऱ्याउन सकिएन भने कसलाई प्यास लाग्छ? मलाई मात्रै त होइन है, धरानवासीलाई होइन, धरानवासीलाई होइन, गरिब दुखीलाई नै हो विशेष गरी।
धरानवासीलाई।
धनीले त किनेर खाइहाल्छ। म त यो पानी पछि निःशुल्क गर्नेसम्म भनिरहेको छु यहाँ है।
यो अभियान
यी
तर अहिले ऋण छ,
पहिलादेखि सोच्नु भएको थियो कि पछि मेयर भएर
कुराहरू छन्।
अहिले त ऋण छ
मात्रै आयो सर?
त्यसले गर्दाखेरि अब हेर्नुहोस्, तपाईँको चाहिँ नि दुई चारजना भिजलान्तेहरूले, दुई चारजना त्यस्ता खालका चाहिँ अराजक मनस्थितिका मान्छेहरूले मेरो के अरे तपाईँको चाहिँ बाटोमा तगारो लाउनु खोज्यो भने केही हुँदैन।
होइन, अहिले त ऋण छ।
उनीहरू भनेको त झारपात हुन्, झारपात है। म त पैतालाको धुलो बन्छु, यसो गर्छु, टकटकाउँछु, हिँड्छु है। के छ र त्यो नाचे? त्यस्ता नाचे तपाईँको चाहिँ मैले टेर्नुपर्छ भन्ने पनि छैन है। त्यसमा म अल्झिने मान्छे पनि होइन।
अब अर्को कुरा नि मेयर साहब, जस्तै पछिल्लो समय फेरि अहिले एउटा केही राजनीतिक दलहरूले नै भन्नु पर्ला विज्ञप्ति निकालेर सार्वजनिक गर्दा साइबर क्राइमको कुरा पनि आएको छ नि, साइबरको कुरा जस्तै तपाईँले लेख्दाखेरि हजुर जनतालाई चाहिँ उछालियो।
के को लागि मैले राजनीतिक दल कुनै राजनीतिक दललाई दोषेँ? सुन्नु, मैले कुनै राजनीतिक दललाई दोषेँ आजको दिनसम्म?
हजुर
कुनै प्रमाण छ? छैन। तर हर्क साम्पाङसँग फेरि टक्कर लिन खोज्यो भने नि व्यक्ति मात्रै होइन, दलै सिद्धिन्छ नेपालमा। यो कुरा विचार गर्नुहोस् है, दलै सिद्धिन्छ फेरि। कुनै दललाई मैले दोस्या छैन, छ है? छैन। छ भने छ भन्नुहोस्, यहाँ यस्तो भन्नु भनेर भन्नु। कुनै दललाई सोधेको छैन, ए मैले दोस्या छैन। तर कुनै दल फेरि मसँग टक्कर लिन आयो भने नि त्यो दल आफै सिद्धिन्छ। किनभने हर्क साम्पाङ भनेको के हो र को हो भन्ने नेपाली जनतालाई सोध्नुहोस् आजको दिनमा है। एक स्टेटस एक इसारामा ठुला ठुला चाहिँ नि तपाईँको भन्नेहरू भोलि धुलो,
हो, यही स्ट्याटसकै कुरा गर्दा चाहिँ तपाईँको चाहिँ अब स्ट्याटस लेख्न मान्छे उचाल्नु भयो अनि यसलाई चाहिँ भन्ने खालको कुरा आरोप आएर हिजो विज्ञप्ति नै निकाल्यो एउटा समूहले।
त्यही धुलो हुन्छ। सुन्नु न, मान्छे कहाँ उचाले त मैले निकाले, तर मैले उहाँहरूलाई प्रतिवाद गरेको छैन है।
हो
गर्नु पर्दाखेरि त्यो पनि गरौँला। उहाँहरूले केही गर्न सक्नुहुन्न, हेर्नुहोस् है, केही गर्न सक्नुहुन्न उहाँ। राज्यको अभिकर्ता सरकार है, सरकारभन्दा ठुलो न कुनै संस्था हुन्छ न कुनै पार्टी। यो कुरा हेक्का राख्नुपर्छ है। अराजकताको सीमा नाङ्दै गयो भने राज्यले त आफ्नो स्पेस बढाउँदै लान्छ होइन, बढाउँदै लान्छ। हर्क साम्पाङ के एउटा व्यक्ति हो? व्यक्ति हो होइन। यो व्यवस्थाको प्रतिनिधि गर्ने है, प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख हो। यो कुरा हेक्का रहोस् फेरि होइन, यो कुरा हेक्का रहोस्। त्यसले गर्दाखेरि मैले कुनै दललाई हालसम्म दोस्याएको छैन। दोस्नु पर्दाखेरि ती दलहरू आफै फेरि सिद्धिने स्थिति पनि आउन सक्छ। हेर्नुहोस्, यो कुरा पनि छ र त्यसरी बुझ्नुपर्छ। मलाई चुनौती दिनेहरूलाई म यो भन्न चाहन्छु है, सचेत रहनुहोस्, सजग रहनुहोस्।
अलिकति कन्फिडेन्ट पनि बेसी भयो भन्ने छ नि मान्छेले, हर्क साम्पाङको कन्फिडेन्ट बेसी भयो पनि भन्छ नि,
ठिक छ, म त कन्फिडेन्ट मान्छे नै हो त, के भयो त त्यसमा?
ठिक छ होइन, अलिक बेसी भयो भन्छ नि।
होइन, त्यसमा के भयो त? कन्फिडेन्ट हुँदा के भयो त? के भने गएर बस्नु पर्ने, ए गएर बस्नु पर्ने म।
कि उहाँ पनि एउटा व्यक्ति, उहाँ पनि एउटा नागरिक हो, नेपालको कानुनमा बसेको नागरिकै हो, त्यही भन्नुभएको छ।
हो
अब अलिकति कन्फिडेन्स बेसी भयो कि मात्रै भन्ने मान्छे
हो, कन्फिडेन्ट बेसी भएर मैले के गरेँ त? नराम्रो के गरेँ?
होइन, त्यस्तो के भएको छैन, त्यो भनाइ त्यस्तो के एउटा भन्नु
हो, धरान भनेको यस्तो छ, विरोधीको भनाइ, विरोधीको भनाइ त मेरो तपाईँको जुत्ताको धुलो भन्दैछु म झन्।
विरोधीको भनाइ
त्यो जुत्ताको धुलो म वास्ता गर्छु त? त्यहीँ हेरिरह्यो भने तपाईँसँग कसरी म गफ गर्ने है? भनिराख्नुहुन्छ उहाँहरूले, भनिराख्नुहुन्छ है, म आफ्नो वेमा हिँडिरहन्छु होइन। यो धुलो तपाईँको बाटोको धुलो गर्नु थाल्यो भने मैले यात्रा पुरा गर्छु र भने है। त्यस्ता नाति झारपात आइरहन्छ गइरहन्छ, यो झिना मसिना कुराहरूमा कहाँ अल्झिन्छु म? कन्फिडेन्स धेरै भएन, कन्फिडेन्स त हुनुपर्छ। धरान जत्रो उपमहानगरपालिका चलाउने होइन व्यक्ति, त्यो पनि नगर प्रमुखको कन्फिडेन्स नभएर कसको चाहिँ हुन्छ त नेपालमा, होइन र?
हुनु पनि पर्छ।
हो, ए गएर बसेर हुँदैन त्यो है। I have the vision, मसँग छ भिजन, हिँड्ने हो अगाडि है। यी धराने जनता उर्लेर आइहाल्नुहुन्छ है। तर म तपाईँको ढुङ्गा हान्नुमा म लाँदिनँ है, ढुङ्गा हान्नुमा लगाएको छु, ढुङ्गा बोक्नुमा लिएको छु नि है, सिसा फुटाउनुतिर लगाएको छु मैले है, ढुङ्गा फुटाउनु पो लिएको छु त है। उखेल्नु विरोध गर्नु छ र रोप्नुमा पो गरेको छु। बगरभरि फुलबारी भइसक्यो, पाखाभरि बगैँचा भइसक्यो, त्यो हेर्न नसकेर के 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 के
त्यो सिसा फुटाएकै क्रममा नि तपाईँहरू पनि पहिला
हो। त्यो सिसा फिसाको कुरा गर्नु छैन मलाई, सिसा फिसाको गर्नु छैन मलाई।
होइन, त्यो तपाईँ पनि अभियन्ता हुँदाखेरि नगरमा गेट हल्लाउनु भएको कुरा छ नि, त्यसको बारेमा।
त्यो त अरूले हल्लाए, गेट हल्लाउनु त पाउँछ त, हल्लाओस् न उनीहरूले पनि होइन। तर नगर प्रमुखको सिसा फुटाउनु पाउँदैन क्या। मेरो कार्यालय आएर तोडफोड गरिदिने, त्यो त मलाई प्रहार गरेको होइन, होइन।
तपाईँलाई व्यक्तिगत प्रहार हो त्यो।
मलाई प्रहार गर्नु भने कसलाई प्रहार गर्नु? म व्यक्ति मात्रै हो त है। यसो आउँछ अनुहार नपरेको एकजना सानो लुरे लुरे टाइपको मान्छे, यही हो त हर्क साम्पाङ भनेको, होइन नि है। हर्क साम्पाङ भनेको अहिलेको व्यवस्थालाई प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख हो। उसको कार्यालयमा तोडफोड हुनु भनेको यो व्यवस्थामाथि नै प्रहार गरिनु हो है। यो व्यवस्था जुन छ तपाईँको छ नि होइन, लोकतान्त्रिक गणतन्त्र, त्यसैमाथि प्रहार गर्नु हो भनेर पनि त बुझ्न सकिएला, होइन र? ल यति भनौँ, धेरै भयो, गिट्टी कुर्नु पर्ने।